नमस्कार, यहाँहरू सबैलाई न्यू नलेज युट्युब च्यानलमा हार्दिक स्वागत छ। मैले नेपालका इतिहाससँग सम्बन्धित भिडियोहरू बनाउने क्रममा आज पनि यो मल्लकालीन समयका राजाहरूको भिडियो लिएर आइसकेको छु। कृपया च्यानल भिडियो हेरेर अन्तिममा प्रतिक्रिया दिन नभुल्नुहोला। मैले ढिलो नगरी आजको विषयवस्तु सुरु गर्न चाहन्छु। अब मल्ल राजाहरूमा प्रताप मल्लको बारेमा छ सुरुमा। अब प्रताप मल्ललाई बौला राजा लक्ष्मीनरसिंह मल्ल बृहत मस्तिष्क भएका बाबुलाई हटाई शासन सञ्चालन गरेका है। राजा लक्ष्मीनरसिंह मल्ललाई हटाएर भएका भन्न खोजेको। अब चाहिँ भारतको कुचबिहारमा राजा वीरनारायणकी छोरी रूपमती र अनन्तप्रिया भावतीपुरका राजा कीर्तिनारायणकी राजकुमारी राजमती र कर्णाट देशकी राजकुमारीसँग विवाह गरेका भन्छ। अर्को पोइन्टमा गौतोप अर्थात् हनुमान ढोका दरबार अगाडि हनुमानको मूर्ति निर्माण र सोही दरबारभित्र सुन्दरी चोक, नासल चोक, काली चोक र नरसिंह चोक जस्ता चोकहरूको स्थापना गरेको भन्छ। स्वयम्भूको चैत्य जीर्णोद्धार गराएका, गाई जात्राको दिन गाई बनाएर निकाल्ने चलन सुरु गर्ने पनि यिनै हुन्। त्यसै गरी शास्त्र अनि सङ्गीत दिष्कल शास्त्र पाङ्गत विद्वत चूडामणि कवीन्द्र उपाधि पनि प्राप्त गरेका यिनले होइन। कुचबिहारबाट डोला झिकाई बिहा गर्ने राजा हुन् यी। मल्ल वंशका शक्तिशाली राजा हो भनेर चिनिन्छ यिनलाई। तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हराएका यिनले भन्ने भनाइ छ। पाटनमा गृहयुद्ध गराई त्यहाँका राजा श्रीनिवास मल्लको सहयोगमा भक्तपुर आक्रमण गरेका थिए। उनको 15 भाषाको लिखित शिलालेख हनुमान ढोकामा रहेको छ भनेर भन्दछ। त्यसै गरी राजा प्रताप मल्ल 15 भाषाका ज्ञाता थिए भनिएको छ। त्यसैले उनलाई कवीन्द्र पनि भन्ने गरिन्छ। हनुमान ढोकामा नागार्जुनबाट बाघ भैरवको मूर्ति ल्याएका र हनुमान ढोका बाहिर दुईवटा हनुमानको मूर्ति स्थापना गरेका थिए यिनले। पादरी डोरबिल ग्रोबर नेपाल आई यिनलाई दूरबीन उपहार दिएका। यसको मतलब नेपालमा पहिलोपटक दूरबीनको प्रयोग भएको उनकै पालामा हो। नारायणहिरीमा नारायण मन्दिरको निर्माण 1699मा तलेजु भवानीको मन्दिर अगाडि खम्बा गाडेर सुनको मालम्बा लगाइएको धातुको सिंह स्थापना गरेका थिए। यिनी मर्दा 9वटी रानी सती गएका। मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो राजा यिनै हुन्। सिंहदरबारको वैद्य खाना स्थापना गर्ने पनि यिनै हुन्। पशुपतिको कोटिलिङ्ग, दक्षिणकालीको मन्दिर पनि यिनै बनाएका हुन्। प्रताप मल्ल हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका हुन्। हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका हुन् भनिएको छ। प्रताप मल्लका छोरा कवि चक्रवतीन्द्र मल्लको 17 वर्षको युवावस्थामा निधन भएकोले रानी अन्नताप्रियाको मन बहलाउन विक्रम सम्वत 1627मा रानी पोखरी निर्माण गरेका थिए प्रताप मल्लले। रानी पोखरीको पुरानो नाम विष्णु तीर्थ हो। यो पोखरी 180 स्क्वायर फिटमा फैलिएको यस पोखरीको बिचमा भाइटिकाको दिन मात्र खुल्ने बालगोपालेश्वर मन्दिर रहेको छ। गुम्बज शैलीमा रहेको यो मन्दिरमा विष्णु र देवीको मूर्ति रहेको छ। अब यसको मतलब रानी पोखरी बनाउने पनि प्रताप मल्ल भन्नु पर्यो होइन। अब आयो सिद्धि नरसिंह मल्ल। अब सिद्धि नरसिंह मल्ल चाहिँ बाल्यकालमा नै गद्दीमा बसेका पाटनका राजा यिनी धार्मिक राजाको रूपमा चिनिन्छन् भन्छ। लक्ष्मी नरसिंह मल्लका सौतिनी भाइ होइन, पाटनमा मुद्रा अर्थात् छालाको पैसा चलाएका राजा हुन्। छालाको पैसा प्रचलनमा ल्याउने राजा चाहिँ सिद्धि नरसिंह मल्ल होइन। विक्रम सम्वत 1693मा शिखर शैलीको 21 गज भएको पाटनको कृष्ण मन्दिरको निर्माण गर्ने पनि यिनै हुन्। पाटनको तलेजु मन्दिर, सिद्धिविनायक निर्माण, जावलाखेलको लालबत्ती पोखरीको निर्माण गरेका यिनले हरिश्चन्द्र नृत्य होइन, नरसिंह अवतार र कार्तिक नाचको प्रचलन चलाएका। पाटनको देगदूतले मन्दिर, देगुतले मन्दिर होइन, जसलाई पाताले मन्दिर पनि भन्छौँ हामी, निर्माण गरे। 1717मा आफ्नो छोरा श्रीनिवास मल्ललाई राजा बनाएका यिनले ब्राह्मणलाई तण्डुल पर्वत कल्पद्रुम असर्फी दान गराएका, भण्डारखालको धारा पोखरी निर्माण गरेका। 1732मा तीर्थ गएको बेला भातको काशीमा यिनको मृत्यु भएको थियो भन्छ। अब आयो जगज्योति मल्ल। अब त्रैलोक्य मल्लको मृत्युपछि राजा भएका यिनी तलेजु भवानीसँग पासा खेल्ने राजा भनेर चिनिन्छ यिनलाई। भातगाउँमा प्रत्येक वर्ष मेष सङ्क्रान्तिको दिन आदि भैरवको रथयात्राको चलन सञ्चालन गरेका यिनले हरगौरी विवाह, कुचबिहार नाटक, सङ्गीत चन्द्र, गीता पञ्चाशिका, मुदित कुवलयास नाटकको लोकसार सङ्ग्रह, नरपति जयचर्चा, स्वरोदय दीपिका आदि ग्रन्थको रचना गरेका थिए यिनले। लवपोखरी निर्माण गरेका थिए। बिस्केट जात्रा चलन उनकै पालामा आएको थियो। बिस्केट जात्रा जगज्योति मल्लकै पालामा। जगज्योति मल्लपछि उनका छोरा नरेश मल्ल भातगाउँको राजा भएका थिए भनेर भन्दछ। अब यहाँहरूलाई एउटा अनुरोध गर्दै म फेरि थप कुराहरू राख्न चाहन्छु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अब भूपतिन्द्र मल्लको पालो आयो। भक्तपुरको राज्य गर्ने यी राजालाई महान कलाप्रेमी, वस्तुकला प्रेमीको रूपमा लिइन्छ होइन। जितामित्र मल्लका छोरा यिनले 66 झ्याल 99 चोक भएको सुनको ढोका भएको 55 झ्याले दरबार निर्माण गरेका थिए। 5 तले न्यातपोल मन्दिर, सिद्धिलक्ष्मीको देवल निर्माण गरेका थिए यिनले। उग्रचण्डी देवी, न्यातपोल देवल निर्माण, उषाहरण र जैमिनी भारत नामक नाटक यिनले बनाएका थिए। डोलेश्वर महादेवको जीर्णोद्धार गरी सुनको गजुर चढाएका, दरबार अगाडि आफ्नो शालिग निर्माण गर्ने राजा पनि यिनै हुन्, भूपतिन्द्र मल्ल। कवि चूडामणि सम्राट भनेर पनि यिनलाई चिनिन्छ। अब अनन्त मल्लको कुरा हेरौँ। यिनका पालामा कर्णाली प्रदेशका खस राजा जितारी मल्लले काठमाडौँ आक्रमण गरेका। भक्तपुरका अतिरिक्त बनेपा, पनौती, नाला, धुलीखेल होइन, श्रीखण्डपुर, साँगा, चौकोट सहर निर्माण गरेका यिनले भन्छ। भक्तपुरभन्दा बाहिरपट्टि भएपछि अब रत्न मल्लको कुरा हेरौँ। तामाको मुद्रा प्रचलनमा ल्याउने रत्न मल्ल। अब तामा रत्न हो भनेर सम्झिनु पर्यो यहाँहरूले होइन, तामा रत्न हो। पशुपतिमा दक्षिणकाली, सप्तर्षि र अष्टमातृकाको मूर्ति निर्माण गरेका यिनले। यिनको पालामा मुसलमानहरूले नेपाल प्रवेश गरेका। उनलाई कान्तिपुरका पहिला राजा भनिन्छ। उनी प्रताप मल्लका माइला छोरा हुन्। उनले अंशबापत कान्तिपुर राज्य प्राप्त गरेका थिए भनिएको छ। हजुर, अब जयप्रकाश मल्लको आयो। जयप्रकाश मल्लको बारेमा हेरौँ। काठमाडौँ उपत्यकाका अन्तिम राजा हुने जयप्रकाश मल्ल चाहिँ। अनि मल्ल शासन अन्त्य भएकोले अभागी मल्ल राजा भनिन्छ जयप्रकाश। नाम चाहिँ जय, मान्छे चाहिँ अभागी भनेर सम्झिनु भयो भने हुन्छ। अब घोडे जात्रा, इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने, बालाजु 21 धारा, कुमारी चोकको निर्माण, कुमारी छनौट गर्ने चलन चलाएका यी जयप्रकाशले चाहिँ। अब विश्वको सर्वाधिक सानो मुद्रा जाबा प्रचलनमा ल्याएका यिनले। चाँदीबाट बनेको उक्त मुद्राको व्यास चाहिँ 2.2 mm थियो। तौल चाहिँ 0.024 GM को 24 दामको मूल्य थियो भनेको छ, जसलाई गिनिज बुकमा चाहिँ रेकर्डमा राखिएको छ भनिन्छ। अब पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा यिनै हुन्। हेर्नुहोस् है, छाता भनेको श्रीपे, जुत्ता भनेको गद्दी आसन भनेर बुझ्नु पर्यो। अब पृथ्वीनारायण शाहको आक्रमणपछि भागेर पाटनका राजाका शरण लिन पुगेका यी जयप्रकाश मल्ल चाहिँ। स्वर्ण मुद्रा र असर्फीको प्रचलनमा ल्याएका, गोकर्णेश्वर मन्दिरको स्थापना गरेका। रणबहादुर शाहले जयप्रकाश मल्लको पुनर्जन्म पाएका थिए भन्ने इतिहास रहेको छ भन्छ। अब युग नरेन्द्र मल्ल रहेको छ। सैनिक बहादुर देखाउनलाई चूडामणि पदक दिने चलन थियो। हालसम्म पनि जीवित मानिने राजा, जबसम्म मेरो शालिगमाथि रहेको चरा उडाएर जाँदैन तबसम्म म जिउँदै सम्झन्छु भनेर वचन दिने राजा चाहिँ यिनै हुन्, युग नरेन्द्र मल्ल। योग नरेन्द्र होइन, युगको भनेर पनि सम्झिन सक्यो नि त। पाटनको राजा योग नरेन्द्र मल्लको निधनपछि 31वटी रानी सती गएका। पुत्र शोकले गर्दा राजकाज छोडी चागु गई बसेका यिनी। तमाकुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिएका हुन् यी चाहिँ। विक्रम सम्वत 1344मा जितारी मल्ल अन्तत मल्ल राजाको पालामा काठमाडौँ आक्रमण गरेका भनेर भन्छ। यसरी मैले मल्ल राजाहरूको भिडियो बनाएँ। अब थप भिडियोहरू म अर्को स्लाइड बनाएर यहाँहरूमाझ ल्याउने नै छु। अहिलेको लागि यहाँहरूबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।